नमस्कार। राजनीतिमा चासो राख्ने सबैलाई थाहा भइरहेको विषय हो हिजोआजको चर्चित शब्दहरू, एउटा पिपिएस, एउटा हो जिटिए चुनाव। अचम्म लाग्दो विषय के छ भने एउटै पार्टीका विभिन्न नेतृत्वहरूको अलग अलग मत छ यही विषयलाई लिएर। अनि त्यसको कारण के छ? के हामीले देखिरहेको गोजामुमोमा विमल गुरुङको गोजामुमो अर्कै, रोशन गिरीको गोजामुमो अर्कै हो? के हामीले देखिरहेको गोरामुमोमा निरज जिम्बाको गोरामुमो अर्कै हो, सन्दीप लिम्बूको गोरामुमो अर्कै हो? पक्कै पनि होइन। त्यसो भए दुवैजनाको अलग अलग बयान किन आउँदैछ? तपाईँ हामीले विचार गर्नुपर्ने विषय हो। म यो टपिकलाई अलिक अन्तमा लिएर आउँछु, तर त्योभन्दा पहिला एउटा गम्भीर विषय छ। त्यो अलिक गम्भीर विषय हो हाम्रो मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड। छुट्टै राज्य गोर्खाल्यान्डको जुन हाम्रो मुद्दा छ त्यो मुद्दालाई मास्ने काम सुनियोजित ढङ्गमा हुँदैछ जस्तो लाग्छ। अनि त्यो किन कसरी भन्ने विषयमा चर्चा गर्न तपाईँहरू समक्ष आएको छु। हजुर, पहिला हाम्रो मुद्दा थियो छुट्टै राज्य गोर्खाल्यान्ड, त्यसपछि यो मुद्दा पिपिएस भयो। पिपिएस एउटा यस्तो शब्द हो जुन शब्दको व्याख्या कसैलाई थाहा छैन, न दिनेलाई न लिनेलाई। दिने व्यक्तिलाई पनि यसको आकार थाहा छैन, दिने व्यक्तिलाई यसको अधिकार थाहा छैन, दिने व्यक्तिलाई यसभित्रको अर्थनीति थाहा छैन, तर शब्द प्रयोग गरिन्छ पिपिएस। लिने व्यक्तिहरू ती तथाकथित नेताहरू, ती तथाकथित गठबन्धन गर्ने नेताहरू, ती तथाकथित जातिका ठेकादार नेताहरू जसले आजसम्म यो हाम्रो 2019 को चुनाव जितेको 3 वर्ष बितिसक्दा पनि पिपिएस के हो भन्न सकिरहेका छैनन्। अनि ती नेताहरूले क्रमैले हाम्रो मुद्दा कहाँदेखि कहाँ पुर्याए बुझ्नुहोस् है एकपल्ट। पहिला हाम्रो मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड थियो, त्यसपछि यो मुद्दा पिपिएस भयो, त्यसपछि यो मुद्दा ट्राइपार्टाइट टकमा with deep consultation with state government भन्ने विषय आयो, जुन स्टेट गभर्मेन्टको अधिकारै छैन। अनि हिजो आज त यो पिपिएस भन्ने विषय स्टेटभित्रैको सब्जेक्ट पनि भइसक्यो। धेरै नेताहरू तपाईँले देखिरहनु भएको होला, स्टेटभित्रैको पिपिएस तयार गर्नको निम्ति कमिटी बनाउन समेत लागे। मलाई आश्चर्य लाग्छ भोलिको दिन यदि डिएमले म पनि पिपिएस दिन्छु भन्न थाल्यो भने के डिएमको निम्ति पनि डिएमले दिने पिपिएस पनि छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर यिनीहरूले कमिटी बनाउन थाल्लान् कि? हामी जोसँग पिपिएस माग्दैछौँ, हामी जोसँग यो पिपिएस शब्दको डेफिनेसन माग्दैछौँ, पिपिएस एक्ज्याक्टली के हो भनेर सोध्दैछौँ, त्यो व्यक्ति या त्यो जुन पोजिसन छ त्यसको क्षमता हामीलाई थाहा छैन होला। छुट्टै राज्य गोर्खाल्यान्ड हाम्रो जनाकाङ्क्षा हो, छुट्टै राज्य गोर्खाल्यान्ड जनताले चाहेको माग हो, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति शहीदहरू भएका हुन्, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हाम्रो सर्वभारतीय स्तरका गोर्खाहरूले आशा गरेर हेरिरहेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति यो समस्त घटनाक्रमहरू यति लामो सङ्घर्ष भयो अनि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हामीले कहाँ माग्दैछौँ? राज्यभित्र माग्नको निम्ति हामी कमिटी बनाउँदैछौँ। को मूर्ख हो? ती नेताहरू मूर्ख हुन् जसले यो कमिटी बनाउँदैछु पिपिएसको निम्ति भनेर कुरा गर्दैछन् र यसले जनाकाङ्क्षा पुरा हुन्छ भन्ने सोच राख्दैछन्, अथवा ती व्यक्तिहरू मूर्ख हुन् जसले उनीहरूमाथि भरोसा गर्दैछन्। विषय गम्भीर छ, तर यो गम्भीर विषयमा मैले नाटकीय ढङ्गमा तपाईँहरूलाई भने होला, तर म हाम्रो मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड हराएर केवल जनतालाई भुल्याउने एउटा शब्द पिपिएस मात्र रहेको विषय तपाईँ हामी अब सचेत हुने समय आएको छ। यो पिपिएस शब्दावलीले हामीले कहीँ लक्ष्यमा पुर्याउँदैन, किनभने पिपिएसको न आकार छ न यसको कुनै प्रक्रिया छ। अनि सबैले हामथाप गरिरहेका छन्। केन्द्रले पनि पिपिएस दिन्छु भन्छ, राज्यले पनि पिपिएस दिन्छु भन्छ, तर पिपिएस के हो एक्ज्याक्टली बताउँदैन। अनि यदि राज्यले दिन सक्ने पिपिएस हो भने डेफिनेटली उसको अधिकारभित्र बङ्गालदेखि बाहिरको व्यवस्था त आउँदैन। अनि जसकोमा बङ्गालदेखि बाहिरको अवस्था दिने छ, व्यवस्था दिने उहाँहरूको अधिकार छ, व्यवस्था दिन सक्ने उहाँहरूको क्षमता पनि छ। उहाँहरूको बहुमतको आकारले हेर्दाखेरि पनि, उहाँहरूको सङ्ख्याले को आकारले हेर्दाखेरि पनि ती व्यक्तिहरूले पनि deep consultation with state government भनेर यो मुद्दालाई स्टेटतिर धकेल्दैछन्। अनि ती तथाकथित नेताहरू जो जातिका ठेकादार भएर चुनावको समयमा ठुल्ठुला कुरा गरिरहेका छन्, हिजो आज तिनीहरू पनि स्टेटकै बाटोतर्फ र स्टेटकै भागीदारीको निम्ति प्रतीक्षा गरिरहेको देखिन्छ। हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड कहाँ हरायो? तपाईँ हामी सबैले गम्भीर भएर सोच्नुपर्ने विषय आएको छ। कतिपय पार्टीका नेतृत्वहरूले कतिपय भ्रामक विषयहरू जनता समक्ष राखिरहेका छन्। म यसलाई भ्रामकै भनेर संज्ञा दिन चाहन्छु, तर यसमा एक्चुली भ्रममा पर्नुपर्ने खासै विषयहरू छैन, स्पष्ट नै छ, ट्रान्सपरेन्टै छ। म कुरा सुरु गर्न चाहन्छु मुख्यमन्त्री ममता ब्यानर्जीको 26 तारिकको बैठकमा जहाँनिर जिटिए चुनावको कुरा आएको थियो है। जिटिए चुनावको कुरा आउँदाखेरि रोशन ठिक छ भनेर उहाँले सोध्नु भएको थियो, यस म्याम भनेका थिए उहाँले है। तपाईँहरू सबैले भिडियो देखिसक्नु भएको थियो। एउटा पार्टीका महासचिवलाई जिटिए चुनावसँग समस्या छैन अनि त्यही दिन त्यही पार्टीका अध्यक्षले जिटिए चुनावको नलड्ने घोषणा गर्छन् हैन।
अनि यो एउटा कन्ट्राडिक्टरी देखिँदैछ। पार्टी त एउटै होला, यदि एउटै पार्टीमा महासचिव र उहाँको मत मिल्दैन भने छुटेको देख्नुपर्ने या कसैले कसैलाई कारवाही गरेको देख्नुपर्ने या मतभेदको जुन विषयहरू त्यो पनि पब्लिक समक्ष आउनुपर्ने, त्यो पनि छैन। उहाँहरू एकै ठाउँमा बसेर चर्चा गरिरहेका छन्, एउटै सेन्ट्रल कमिटी चलाइरहेका छन्, तर दुवैको परस्पर भिन्न मत देखिँदैछ। त्यस्तै खालको कुरा हामीले देखिरहेका छौँ सन्दीप लिम्बू र निरज जिम्बाजीको बयानमा। निरज जिम्बा उहाँले स्पष्ट रूपमा केही दिन अघि भन्नुभयो एउटा लाइभ डिबेटमा, जिटिए चुनाव विषय हामीले अहिलेसम्म निर्णय गरेका छैनौँ, त्यो अध्यक्षको कुरा हो, फ्युचरको कुरा हो भन्ने विषय उहाँको छ। वेरेज त्यही पार्टीका एकजना व्यक्तिले चाहिँ जिटिए चुनावको विरोध गरिरहेका छन्। यो जनतालाई एकतिर रोकेर राख्ने, जिटिए चुनावपट्टि या जिटिएपट्टि उहाँहरूको एउटा मत नजाओस् या जिटिएको विरोधी एउटा मानसिकता डेभलप गर्ने भने अर्कोतिर कोही व्यक्तिहरू जसले जिटिए चुनाव लड्दैछन्, कोही व्यक्ति, मैले इङ्गित गर्नु खोजेको तपाईँहरूले बुझ्नु हुन्छ होला भन्ने आशा राख्छु, राजनीतिमा चासो राख्ने व्यक्तिहरूले उहाँहरूको निम्ति एउटा सेफ पेसेस राखिदिने षड्यंत्र जस्तो देखिँदैछ। षड्यंत्र यस्तो देखिनेको खास कारण यहाँ एउटा सानो क्लिप तपाईँहरू समक्ष हाल्दैछु, त्यो क्लिपले पनि कतिपय षड्यंत्र तपाईँलाई स्पष्ट रूपमा बुझाउनेछ, एकपल्ट हेर्नुहोस्।
पहाडमा जति पनि वर्चस्व कायम राख्नको निम्ति यहाँ लडाइँ हुँदैछ, सङ्घर्ष हुँदैछ। यो जति पनि पार्टीहरू छ यिनीहरू मुद्दाप्रति होइन, तर पहाडको विकासको नाममा ठिका बिगाको सिन्डिकेट चलाउनुको लागि अब उपरान्त मिलेर पनि काम गर्ने कुराहरू हुँदैछ यहाँ।
एउटा बिमारी छ हाम्रो, फेरि धेरैजना विश्लेषक, धेरैजना के भनौँ छुट्टै राज्य मुद्दाप्रति समर्पितै हुन् उहाँहरू, तर प्यारालाइसिस बाई एनालाइसिस भन्छु है। उहाँहरू यति एनालाइसिस गर्नुहुन्छ, उहाँहरूको हात खुट्टा केही चल्दैन, एनालाइसिसै गरेर बस्नुहुन्छ। धेरै महिना भयो, धेरै वर्ष भयो, कतिको त है युगै बित्न आँटिसक्यो, एनालाइसिस सकिएको छैन, उहाँहरूको प्यारालाइसिस भइसकेको छ उहाँहरूको सोचलाई, उहाँहरूको शरीरलाई, उहाँहरूको कार्यक्रमलाई, उहाँहरूको सङ्गठनलाई। अनि त्यसले गर्दा प्यारालाइसिस बाई एनालाइसिस यो रोगले ग्रस्त व्यक्तिहरूको निम्ति एउटा यो छोटो विचार राख्न चाहिरहेको छु। हामीले चाहे जस्तो परिस्थिति कहिले पनि बनिँदैन है। अनि हामीले जुन समस्या हेर्छौँ त्यो समस्यालाई केवल भावनात्मक दृष्टिकोण होइन, तर त्यो समस्यालाई सोल्युसनको दृष्टिकोणले पनि हेर्न सिक्नुपर्छ। अनि जबसम्म हामी सोल्युसन या समाधानको दृष्टिकोणले हेर्दैनौँ त्यो समस्या ठुलो हुँदै जान्छ। अनि यस्तो समय आउँछ जति बेला तपाईँले त्यो समस्यामा केही काम गर्न सक्नुहुन्न। उदाहरणको निम्ति जिटिए चुनाव। जिटिए चुनाव एउटा यस्तो विषय हो, धेरैले यसलाई सोध्छन् जिटिए हामीले त्यागेको विषय हो, हामी किन त्यसमा जाने, जिटिएले जनताको आकाङ्क्षा पुरा गर्दैन, हामी किन त्यसमा भाग लिने, त्यस्ता खालका विषयहरू पनि धेरैले सोचेर अब गर्ने चाहिँ उहाँहरूलाई थाहा छैन एक्ज्याक्टली के गर्ने हो। उहाँहरूको निम्ति छोटो उदाहरण हुन त मैले यो पहिला पनि भनिसकेको छु, फेरि एकपल्ट राख्न चाहन्छु। जिटिए चाहँदैन, डेफिनेटली जिटिएभन्दा ठुलो व्यवस्था लिएर आउन सक्यो। जस्तै यो विशेष गरी गठबन्धनका साथीहरूमाथि लागू हुन्छ, गठबन्धनसँग सम्बन्धित या टचमा रहेका व्यक्तिहरूलाई लागू हुन्छ। जसले जिटिए मन पराउँदैन भनेर केन्द्रले दिने होइन छुट्टै राज्य या त्यसको निम्ति हामी केन्द्रसँग लागेका छौँ भन्छन्, उहाँहरूले छुट्टै राज्य ल्यायो भने जिटिएको निम्ति पोस्टर टाली बस्नु पर्दैन नि, जिटिएको एग्रिमेन्टको जेरक्स कपी जलाइबस्नु पर्दैन। अनि त्यो जलाएर पनि जिटिए खारिज हुने होइन, तपाईँले पोस्टर टालेर पनि जिटिए खारिज भएको छैन। अनि त्यो काम एक्सर्साइज धेरै पहिलादेखि भइसकेको, अनि त्यही कार्यक्रम गरेर जनतालाई थकाउने र जनतालाई ढाँट्ने काम किन होइन? त्यसले गर्दा जसले पनि जिटिएको विरोध या जिटिएले जनाकाङ्क्षा पुरा गर्दैन भन्छन् र अनि यदि उनीहरू केन्द्र सरकारसँग समीपमा छन् भने उहाँहरूको पहिलो कर्तव्य हो जिटिएभन्दा अलग व्यवस्था एउटा लिएर आउनु है। छुट्टै राज्य युनियन टेरिटरी लिएर आउँदाखेरि भइहाल्यो, जिटिए अटोमेटिकली डिजल्भ भइहाल्छ। अन्त यहाँ एनर्जी दार्जिलिङमा खर्च गर्ने होइन, एनर्जी तपाईँको दिल्लीमा खर्च गर्नुहोस्। दार्जिलिङमा तपाईँको कार्यक्रम होइन, कार्यक्रम दिल्लीमा आउनु पर्यो। तपाईँहरू दिल्लीसँग गठबन्धनमा हुनुहुन्छ अनि सजिलो छ तपाईँहरूलाई, बहुमतको सरकार छ, त्यो कार्यक्रम हुनुपर्ने। तर उहाँहरू हामीलाई जिटिए चाहिँदैन भनेर यहाँ चोक बजार र डम्बर चोकमा पोस्टर टाल्नुमा व्यस्त छन्। उपाय के छ यो जिटिए त्याग्ने? जिटिए त्याग्नु उपाय भनेको चुनाव नलड्नु त पटक्कै होइन, किनभने तपाईँले चुनाव लड्नु भएन भने राज्य सरकारले जसलाई चाहेको छ त्यो व्यक्तिलाई चुनाव लडाउँछ अनि ऊ सिङ्गल ह्यान्डेडली है त्यो चुनाव जितेर जान्छ। त्यति बेला के गर्नुहुन्छ? तपाईँले त हिजो जिटिए चाहेन भन्नुभएको थियो, तर जिटिए तपाईँले नचाहँदा कि त ब्युरोक्रेट्सले चलाउँछ कि त राज्य सरकारको एजेन्टले चलाउँछ। अब तपाईँमाथि विकल्प यही छ, तपाईँ त्यो ब्युरोक्रेट्सलाई चलाउन दिनुहुन्छ, राज्य सरकारको एजेन्टलाई चलाउन दिनुहुन्छ, अथवा जिटिए चुनाव कसैलाई लडेर होस् या कसैलाई सघाएर होस् कोही न्युट्रल व्यक्तिलाई त्यहाँ बसाउन चाहनुहुन्छ, कोही असल व्यक्तिलाई त्यहाँ बसाउन चाहनुहुन्छ। तपाईँको चोइस हो।
तर यो तिनवटा बाहेक अरू चोइस छैन तपाईँसँग, किनभने जो केन्द्रसँग टालिएका छन् उनीहरूले त केन्द्रबाट व्यवस्था ल्याउनको निम्ति काम गर्नु पर्यो, यहाँ काम गर्ने छैन। तर जो उहाँदेखि बाहिर छ र जो राज्य सरकारसँग पनि एट्याच छैन उहाँहरूको धर्म के हुन्छ कि हामीले ब्युरोक्रेट्सलाई स्वीकार गर्नु पर्यो जिटिए व्यवस्थाको, होइन? कि हामीले जिटिएमा राज्य सरकारकै एजेन्टले चलाएको स्वीकार गर्नु पर्यो, चाहे त्यो नोमिनेटेड होस् चाहे त्यो इलेक्टेड होस्, किनभने तपाईँ त इलेक्सनमा भागै लिनु भएन, इलेक्सनमा भागै लिन चाहनुहुन्न। अनि त्यसले गर्दाखेरि is this a solution? के तपाईँको यो जुन चाहिँ रणनीति छ त्यसले सोल्युसन ल्याउँछ कि जनताको दुःख झन् बढ्छ? विचार गर्नुपर्ने विषय छ। अनि जबसम्म हामी जिटिए इलेक्सनको यो अझै एउटा महत्त्वपूर्ण किन छ हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भन्नुहुन्छ भने, जस्तो सोच भएको व्यक्तिलाई तपाईँ क्षमता दिनुहुन्छ नि, त्यसले त्यो 10 गुणा उसको अधिकार र उसको क्षमता बढेर जान्छ अनि उसले त्यही किसिमको विचार स्थापित गर्न काम गर्छ। उदाहरणको निम्ति जसले गोर्खाल्यान्ड हुन्छ भन्ने सोच राख्छ त्यस्तो किसिमको व्यक्ति या त्यस्तो खालको गोर्खाल्यान्डप्रति एटलिस्ट पोजिटिभ नभए पनि न्युट्रल व्यक्तिलाई तपाईँले सत्तामा राख्नुभयो भने उसले गोर्खाल्यान्डको मुद्दालाई मास्ने काम गर्दैन। किनभने जो व्यक्ति सत्तामा बस्छ त्यो सत्तामा बस्ने व्यक्तिले ठेका बिगा कन्ट्र्याक्ट बाँड्न थाल्छ अनि कन्ट्र्याक्टरदेखि लिएर साधारण जनता समक्ष आफ्नो फाइदाको निम्ति उसको पछि धाउन थाल्छन्। अनि त्यो व्यक्तिले चाहिँ जनसभामा होस् चाहे त्यो मिडिया समक्ष होस् स्वतन्त्र रूपले खुला रूपले बोलिरहेको छ गोर्खाल्यान्ड सम्भव छैन, गोर्खाल्यान्ड हुँदैन भनेपछि उसलाई तपाईँले जति अधिकार दिनुहुन्छ, जति क्षमता दिनुहुन्छ, जति तपाईँले पैसा दिनुहुन्छ होइन, त्यो व्यक्तिले के गर्छ? त्यही विचारलाई स्थापित गर्छ जुन विचार हानिकारक छ हाम्रो मुद्दाको निम्ति। अनि राज्य सरकार र केन्द्र सरकारले चाहेको त्यही त हो। राज्य सरकार र केन्द्र सरकारले आफ्नो एजेन्ट नै राखेर एजेन्टलाई नै नेता बनाउन चाहन्छ, एजेन्टलाई नै नेता भनेर प्रोजेक्ट गर्नु खोज्छ। अनि तपाईँले जिटिए इलेक्सन नलड्नु या जिटिए इलेक्सनमा प्रत्यक्ष होस् अप्रत्यक्ष होस् भागीदारी नजताउनुले राज्य सरकार र केन्द्र सरकारको यो सुनियोजित जुन चाहिँ षड्यंत्र छ हाम्रो मुद्दालाई मास्ने काम, त्यो मास्ने काम आफ्नो एजेन्टलाई लगाएर सजिलै गर्न सक्छ। अनि एजेन्टलाई त्यहाँ तपाईँ त्यहाँ बस्न दिनुको निम्ति तपाईँको यो चुनावमा भागीदारी नहुनाले गर्दाखेरि उसकै काम झन् सजिलो बनाउनु हुँदैछ। अनि यसर्थ मुद्दा मास्ने काममा उहाँहरू मात्र दोषी होइन नि, त्यो व्यक्तिहरू जसले यो चुनावको बहिष्कार गर्छन् र अरू कसैलाई सरकारी एजेन्टलाई त्यहाँ बस्नको निम्ति बाटो खुला गरिदिन्छन् ती व्यक्तिहरू पनि हाम्रो मूल मुद्दा यदि मासिन्छ भने भोलि उनीहरू पनि दोषी हुन्छन्। त्यो चिज उहाँहरूले बुझेर राखुन्। छुट्टै राज्य गोर्खाल्यान्ड न राज्यको इच्छा शक्तिमा भर पर्छ न केन्द्रको इच्छा शक्तिमा भर पर्छ। उहाँहरूलाई इच्छा शक्ति जगाउने काम तपाईँ र हाम्रो, आवश्यकता तपाईँ र हाम्रो, अनि हामीले हाम्रो विषय बुझाउन सक्नुपर्छ। तर यहाँ नेतृत्वहरूको जुन मानसिक दरिद्रता छ त्यसले गर्दा नै हामी आजको यो अवस्थामा आइपुगेका हौँ। धेरै नेताहरूले त छुट्टै राज्य गोर्खाल्यान्ड सम्भव छैन भनेर आफ्नो मुद्दा त्यागेर राज्य सरकारको चाप्लुसी गर्नमा व्यस्त छन्। राज्य सरकार आउँदाखेरि सुकनादेखि खरसाङसम्म हामीले भर्खरै झन्डा त के पोस्टर विभिन्न होर्डिङ लगाएर उहाँहरूको चाप्लुसी गरेको हामीले ज्वलन्त उदाहरण देखिहाल्यौँ। जनतालाई के भनौँ, जनतालाई जनताको मन जितेर होइन, यहाँ त सरकारको मन जितेर सरकारको कठपुतली बन्ने होडबाजी चलिरहेको छ कतिपय नेताहरूको, होइन। अनि त्यस्तो खालको जुन परिवेशमा हामी बाँचिरहेका छौँ तीमाथि कतिपय नेतृत्वहरू खुलेआम है खुल्ला रूपले उहाँहरूले मिडियामा भन्दैछन् हामी भिखारी हौँ भनेर। Beggars, we are beggars and we are not choosers भन्ने किसिमको उहाँहरूको सेन्टेन्स छ। तपाईँलाई विश्वास लाग्दैन होला यो व्यक्ति हाम्रो यो नेतृत्वको आवाज सुन्नुहोस्, उहाँहरूले के भन्नुभएको छ यो कुराहरू स्पष्ट रूपमा भन्नुभएको छ, यो सुन्नुहोस् तपाईँले।
इनकेस कुनै एरेन्जमेन्ट भयो सेन्टरबाट,
इनकेस मतलब काहीँ न काहीँ नआउने पनि सक्छ त, इनकेस भन्ने मतलब नआउनु पनि सक्छ त।
होइन नआउनु पनि सक्छ त्यो विषय। त्यो त अब भन्छ नि, बेगर्स can be choosers है, किन दिने त उनीहरू हो, अन्त हामी त माग्ने, हामीले माग्यौँ, अब दिने त उनीहरूको काम हो।
हजुर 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 हजुर।
हजुर, हाम्रो मानसिक दरिद्रता यो स्थितिमा पुगेको छ कि हामी हाम्रो डिमान्डप्रति प्रतिबद्ध छैनौँ। अनि हाम्रो डिमान्ड भनेको हामीले हामी कुरा राखिदियौँ, अब दिनेले जे दिन्छ त्यो हामी लिन्छौँ, we are beggars, हामी हाम्रो अधिकार मागेका छैनौँ, हामीले भिख मागेको जस्तो खालको जुन एउटा चरित्र, जुन एउटा सोच उहाँको नेतृत्वहरूकोमा आएको छ अहिले वर्तमान नेतृत्वहरूमा, त्यसले नै हाम्रो मूल मुद्दा अन्त गर्दैछ। अनि यो मूल मुद्दा अन्त गर्नेको निम्ति त्यो चरित्र भएका व्यक्तिहरूले नै छुट्टै राज्य गोर्खाल्यान्डदेखि पिपिएस हुँदै अहिले राज्यसँग कन्सल्ट गर्नुपर्ने पिपिएस अनि राज्यभित्रको पिपिएससम्म पुर्याइरहेका छन्। हामी पिपिएसदेखि माथि उठौँ अनि अघि भनिहालेँ पिपिएसदेखि माथि उठ्नको निम्ति हामीलाई जुन एउटा वातावरण चाहिएको छ, जुन एउटा काम गर्ने परिवेश चाहिएको छ, त्यो काम गर्ने परिवेश बनाउनको निम्ति पनि गलत सोच भएका जुन नेतृत्वहरू छन्, ती नेतृत्वहरू जसको सोच नकारात्मक छ हाम्रो मूल मुद्दाप्रति, ती व्यक्तिहरू कहिले पनि सत्तामा आउनु हुँदैन। अनि त्यसको निम्ति पनि आवश्यक पहलहरू, आवश्यक रोलहरू, आवश्यक भूमिका तपाईँ र हामीले पालन गरेका हुनुपर्छ।